कहिल्यै सोच्नु भएको छ जापानका मानिसहरूको आयु विश्वमै सबैभन्दा लामो किन हुन्छ भनेर? अथवा त्यहाँका सहरहरू किन यति सफा हुन्छन् र मानिसहरू किन यति शान्त अनि उद्देश्यपूर्ण देखिन्छन्? हो, यसको रहस्य कुनै ठूलो रातारात हुने परिवर्तनमा छैन, बरु ती साना साना दैनिक बानीहरूमा लुकेको छ जसलाई हामी प्राय ध्यानै दिँदैनौँ। ल, आज हामी त्यस्तै आठवटा जापानी बानीहरूबारे कुरा गरौँ जसले हाम्रो जीवनमा साँच्चीकै ठूलो फरक पार्न सक्छन्।
हो, यही प्रश्न हो जसको जवाब हामी आज खोज्दैछौँ। र जवाब कुनै चमत्कार वा भाग्यमा होइन, बरु उनीहरूको दैनिक जीवनमा जोडिएका एकदमै साधारण तर शक्तिशाली अभ्यासहरूमा लुकेको छ। यी बानीहरू यति साना हुन्छन् कि सुरुमा त यिनको असरै देखिँदैन, तर यिनै ससाना बानीले नै समयसँगै ठूलो र दिगो परिवर्तनको जग बसाल्छन्।
यो कस्तो हो भने ठूलो सफलता कहिले पनि रातारात आउँदैन। यो त वर्षौंसम्म लगातार गरिने साना साना कामहरूको नतिजा हो। राम्रो कुरा के हो भने यी बानीहरूका लागि कुनै ठूलो मेहनत वा धेरै समय चाहिँदैन, तर जब यिनलाई निरन्तरता दिइन्छ, यिनले बिस्तारै बिस्तारै जीवनलाई नै एउटा नयाँ र सुन्दर आकार दिन थाल्छन्।
ल, अब यो यात्रामा अगाडि बढौँ। आज हामी यी बानीहरूलाई चार मुख्य भागमा हेर्नेछौँ र अन्त्यमा आफ्नो पहिलो सानो कदम कसरी चाल्ने भन्ने बारे पनि कुरा गर्नेछौँ।
हाम्रो पहिलो खण्ड दैनिक प्रगतिमा केन्द्रित छ। यहाँ हामी ती दुई सिद्धान्तहरूबारे कुरा गर्नेछौँ जसले सिकाउँछन् कि कसरी ससाना प्रयासबाटै ठूला उपलब्धिहरू हासिल गर्न सकिन्छ। पहिलो अवधारणा हो काइजेन। यसको सिधा अर्थ हो निरन्तर सुधार। तर यो त्यस्तो सुधार होइन जहाँ हामी एकैचोटि ठूलो परिवर्तन गर्न खोज्छौँ अनि केही हप्तामै थाकेर छोडिदिन्छौँ। काइजेन ठ्याक्कै यसको उल्टो हो। यसको लक्ष्य हो हरेक दिन केवल 1% राम्रो बन्नु। यति सानो सुधार कि त्यो गर्न कुनै गाह्रै महसुस नहोस्।
यसलाई व्यवहारमा हेरौँ न। मानौ धेरै पढ्ने लक्ष्य छ। अब दिनमा 1 घण्टा पढ्छु भन्नुको सट्टा काइजेन अनुसार दिनमा केवल एक पाना पढ्ने लक्ष्य राख्न सकिन्छ। एक पाना पढ्न कुनै ठूलो मेहनत लाग्दैन, होइन त? तर दिनको एक पाना भनेको वर्षको 365 पाना हो, जुन एउटा सिङ्गो किताबभन्दा पनि बढी हो। यसले सुरु गर्नै गाह्रो हुने बानीलाई एकदमै सजिलो बनाइदिन्छ।
अब दोस्रो सिद्धान्ततिर लागौं, इकिगाई। इकिगाई भनेको बिहान ओछ्यानबाट उठ्नुको कारण हो, त्यो कुरा जसले जीवनलाई अर्थ दिन्छ। ओकिनावा जस्ता ठाउँहरूमा जहाँ मानिसहरू 100 वर्षभन्दा बढी बाँच्छन्, त्यहाँका लगभग सबैलाई आफ्नो इकिगाई थाहा हुन्छ। र अनुसन्धानकर्ताहरू भन्छन्, यही उद्देश्यको भावना नै उनीहरूको लामो आयुको एउटा मुख्य रहस्य हो।
त्यसो भए इकिगाई कसरी पत्ता लगाउने त? यो यी चार कुराहरूको बीचमा भेटिन्छ। आफूलाई के मनपर्छ, आफू केमा राम्रो छ, संसारलाई के कुराको आवश्यकता छ र के गरेर पैसा कमाउन सकिन्छ। जब यी चारवटै कुराहरू मिल्ने कुनै काम भेटिन्छ, त्यही नै आफ्नो इकिगाई हो। र यसले कामलाई काम मात्र नभई जीवनको उद्देश्य बनाइदिन्छ।
अब दोस्रो खण्डमा जाउँ। यहाँ हामी शारीरिक र मानसिक स्वास्थ्यका लागि दुईवटा एकदमै सरल जापानी बानीहरूबारे कुरा गर्नेछौँ। तेस्रो बानी हो हारा हाचिबु, जसको अर्थ हो 80% मात्र पेट भरिने गरी खानु। ओकिनावाका मानिसहरू हरेक पटक खान बस्दा यो कुरा सम्झन्छन्। यो सानो अभ्यासले उनीहरूलाई चाहिने भन्दा बढी खानबाट रोक्छ। यो सुन्दा जति साधारण लाग्छ, यसको पछाडि त्यति नै गहिरो बुद्धि लुकेको छ। थाहा छ समस्या के हो? हाम्रो पेट भरिएको संकेत दिमागसम्म पुग्न करिब 20 मिनट लाग्छ। त्यसैले जब हामीलाई अघाए जस्तो लाग्छ नि, त्यति बेलासम्ममा हामीले वास्तवमा चाहिने भन्दा बढी खाइसकेका हुन्छौँ। तर 80%मा रोकिँदा शरीरले ठिक मात्रामा पोषण पाउँछ र दिमागलाई संकेत बुझ्न पनि पर्याप्त समय मिल्छ। अध्ययनहरूले पनि देखाएका छन् कि यसरी थोरै क्यालोरी कम खाँदा आयु बढ्न मद्दत पुग्छ। चौथो बानी हो शिनरिन योकु, जसलाई फरेस्ट बाथिङ वा वन स्नान पनि भनिन्छ। तर यो जंगलमा गएर दौडिने वा हाइकिङ गर्ने होइन। यो त केवल प्रकृतिमा हुनु हो, बिस्तारै हिँड्नु, गहिरो सास लिनु र आफ्नो वरपरका दृश्य, आवाज र गन्धलाई महसुस गर्नु हो। जापानमा त डाक्टरहरूले यसलाई तनाव कम गर्ने औषधिको रूपमा समेत सिफारिस गर्छन्।
र यसका फाइदाहरू वैज्ञानिक रूपमा प्रमाणित पनि छन्। प्रकृतिमा समय बिताउँदा तनाव बढाउने हर्मोन कोर्टिसोल घट्छ, रक्तचाप कम हुन्छ, यहाँसम्म कि हाम्रो प्रतिरक्षा प्रणाली पनि बलियो हुन्छ।
रुखहरूले फाइटोसाइड्स भन्ने एक प्रकारको प्राकृतिक तेल हावामा छोड्छन्, जसलाई सास फेर्दा हाम्रो शरीरले तनाव कम गर्छ र आराम महसुस गर्छ। ल, अब तेस्रो खण्डतिर लागौं, जहाँ हामी त्रुटि र अपूर्णतामा पनि सौन्दर्य देख्ने दुईवटा अद्भुत जापानी धारणाहरूबारे चर्चा गर्नेछौँ। पाँचौं बानी हो वाबी साबी। यो अपूर्णतालाई स्वीकार्ने र त्यसैमा सौन्दर्य देख्ने एउटा दर्शन हो। हामीलाई सधैँ हरेक कुरा पर्फेक्ट हुनुपर्छ भन्ने लाग्छ, होइन त? तर वाबी साबीले ठिक उल्टो कुरा भन्छ। यसले भन्छ, वास्तविक सुन्दरता त अपूर्ण, अस्थायी र अधुरा चिजहरूमा लुकेको हुन्छ। यो भनाइले वाबी साबीको सारलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्छ। फुटेको चियाको कप भाँचिएको होइन, बरु त्यसले एउटा जीवन भोगेको छ। पुरानो काठको टेबलमा इतिहास लुकेको हुन्छ। जब हामी यो दृष्टिकोण अपनाउँछौँ, तब पर्फेक्ट हुनै पर्ने दौडबाट मुक्ति मिल्छ र हरेक वस्तुमा एउटा कथा देखिन थाल्छ।
छैटौं बानी हो किन्सुगी, जुन वाबी साबीको एउटा व्यवहारिक रूप हो। सोच्नुहोस् त, जापानमा जब कुनै माटोको भाँडा फुट्छ, त्यसलाई फाल्नुको सट्टा सुनको लेपले जोडिन्छ। यसले त्यो फुटेको भागलाई लुकाउँदैन, बरु त्यसलाई अझ सुन्दर र विशेष बनाएर सम्मान गर्छ।
किन्सुगी हाम्रो जीवनको लागि पनि एउटा शक्तिशाली सन्देश हो। जीवनमा चोट लाग्छ, असफलता भोगिन्छ, मन टुट्छ, तर ती दरारहरूले हामीलाई कमजोर बनाउँदैनन्। बरु ती अनुभवले हामीलाई अझ बलियो, बुद्धिमान र अझ सुन्दर बनाउँछन्। ती खतहरू लाज मान्नुपर्ने कुरा होइनन्, तिनीहरू त हाम्रो सहनशीलता र निको हुन सक्ने क्षमताको कथा हुन्।
ल, अब लागौं हाम्रो अन्तिम खण्डतिर, जहाँ हामी आन्तरिक शक्ति र सामाजिक सद्भाव बढाउने दुई बानीहरूबारे कुरा गर्नेछौँ। सातौं बानी हो गामान, अर्थात् मर्यादाका साथ सहनशीलता। यो भनेको कठिनाईहरूलाई गुनासो नगरी सहने क्षमता हो। तर यसको मतलब पीडालाई दबाउनु होइन, बरु पीडालाई आफूमाथि हावी हुन नदिनु हो। यो भित्रैबाट आउने एउटा शान्त शक्ति हो, जसले भन्छ, यो अवस्था कठिन छ, तर यो मभन्दा ठूलो होइन।
र हाम्रो अन्तिम आठौं बानी हो ओमोयारी। यो अरूको लागि सोच्ने र दयालु व्यवहार गर्ने कला हो। जापानमा यो जताततै देखिन्छ, जस्तै अरूलाई डिस्टर्ब नहोस् भनेर रेलमा बिस्तारै बोल्नु वा सार्वजनिक ठाउँहरू सफा राख्नु। जब सबैले अरूको लागि सोच्छन्, तब समाजमा विश्वास बढ्छ, तनाव घट्छ र सद्भाव आफै कायम हुन्छ।
ल, हामीले आठवटा एकदमै शक्तिशाली जापानी बानीहरूबारे छलफल गर्यौं, जसले साना कदमबाटै ठूलो परिवर्तन ल्याउन सक्छन्। अब प्रश्न उठ्छ, यिनलाई आफ्नो जीवनमा कसरी समावेश गर्ने त?
एकचोटि फेरि सरर सम्झ्यौँ है त। काइजेनले साना साना सुधारको शक्ति सिकाउँछ। इकिगाईले अगाडि बढ्ने कारण दिन्छ। हाराहाचिबुले स्वास्थ्यको ख्याल राख्छ। सिनेरेन योकुले मनलाई शान्त पार्छ। वाबिसाबीले पर्फेक्ट हुनुपर्ने बोझबाट मुक्त गर्छ। किन्सुकीले टुटेपछि पनि सुन्दर बन्न सकिन्छ भनेर देखाउँछ। गामानले आन्तरिक शक्ति दिन्छ र ओमोयारीले हामीलाई अरूसँग जोड्छ।
तर याद राखौं, सबै बानी एकैपटक अपनाउनु पर्दैन। अब सोच्नुपर्ने कुरा यो हो कि आफ्नो पहिलो सानो कदमको रूपमा कुन एउटा बानीलाई रोज्न सकिन्छ। केवल एउटा छान्नुहोस्, सानो सुरुवात गर्नुहोस्, त्यसलाई आफ्नो जीवनको हिस्सा बन्न दिनुहोस् र त्यसपछि मात्र अर्को थप्नुहोस्। किनभने ठूलो परिवर्तनको रहस्य धेरै काम गर्नुमा होइन, बरु सही र साना कुराहरूलाई निरन्तरता दिनुमा छ। र यो यात्राको सुरुवात केवल एउटा सानो बानी छनौटबाट हुन्छ।